नमस्ते दाजुभाइ दिदीबहिनीहरू, यो युट्युब, अनलाइन, फेसबुक सबै न्युजहरू हेर्नुहुनेलाई म नमस्कार भन्न चाहन्छु र thank you so much जति हजुरहरूले दिनुभएको सहयोग र यो कमेन्टहरू धेरै दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। मैले टाइममा हजुरहरूको चाहिँ मेसेज रिप्लाई गर्न सकिनँ, म पनि अलिक सन्चो थिइनँ, यो घाँटीको प्रब्लम भएको थियो र अर्को कुरा चाहिँ एकदम म बिजी भएँ, त्यसको लागि एकदम सरी भन्न चाहन्छु, माफ दिनुहोस्। अब चाहिँ म अलिक फ्री हुन्छु, अब चाहिँ म हजुरहरूको रिस्पोन्ड गर्छु। र अर्को कुरा चाहिँ यो नेपालमा चाहिँ जोय र जीवन थापाको चाहिँ फ्यामिलीमा चाहिँ अहिले एकदम फोन गरेर धम्की दिने, तिमीलाई मार्छु काट्छु भनेर चाहिँ अननोन नम्बरबाट त्यसो फोन गर्दा चाहिँ त्यो कुरा चाहिँ नगरिदिनुहोस्, कसै मान्छेमाथि टर्चर नगर्नुहोस् र यो नियम कानुनै नभएको देशमा बसेको मान्छे होइन हामी, होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यो युट्युबमा चाहिँ जे होस् यो कामे र जीवन थापाले चाहिँ पैसा उठाएर, जोयले चाहिँ पैसा उठाएर गर्ने नाटक मात्रै गरेको भने त्यो कुरा नगरिदिनुहोस्। एउटा अन्याय परेको मान्छेमाथि चाहिँ तपाईँले रङ मेसेज नफैलाइदिनुहोस्, होइन। त्यो एकदम गलत कुरा हो। भोलि तपाईँको चेलीबेटीमाथि पनि, तपाईँको दिदीबहिनीमाथि पनि यस्तो पर्दाखेरि तपाईँले के गर्नुहुन्छ, त्यति बेला कसलाई गर्नु जानुहुन्छ, होइन। त्यस कारणले गर्दा यो चाहिँ रङ मेसेज नलेखिदिउँ। र युट्युबमा जति यो मेसेज हाम्रो मिना खरेलज्यूको चाहिँ जो इन्टरभ्यू लिएर राख्ने साथीहरू छ नि, त्यो चाहिँ एकदम गलत काम गर्नुभएको छ। तपाईँले इन्टरभ्यू के हो भने तपाईँको डेमोक्रेटिक वेमा चल्नु भएको छैन। तपाईँले यति त्यो उहाँको सबैको चाहिँ बनाउन यो कुराहरू सेयर गर्न चाहनुहुन्छ, त्यो त युट्युब मुनि चाहिँ तपाईँको त्यो के अरे अप्सन चाहिँ अन गरेर राख्नु पर्थ्यो। अप्सन अन गरेर राखेपछि मान्छेको चाहिँ विचारहरू पुग्ने त्यहाँ चाहिँ हुन्छ, तपाईँको विचार पुग्न सकिन्छ। टेबल टकहरू हुनुपर्छ। कुनै पनि गाली गरेर मान्छेलाई गाली गरेर गाली बेइज्जत गरेर केही पनि पाउने होला केही पनि छैन, त्यो राम्रो पनि होइन। अनि त्यस कारणले गर्दाखेरि कसैको पैसा खाएर त्यो न्युज लेख्ने राम्रो पनि होइन। राम्रो काम गर्नुहोस्। तपाईँले कसैले गल्ती भयो, कसैमाथि हप्की दप्की भयो, कसैमाथि थिचिमिची भयो भने त्यो न्युजहरूलाई बाहिर निकाल्नुहोस्। त्यो पत्रकार काम भने त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ गुण चाहिँ त्यो हुन्छ तपाईँको। अनि कसै ठुल्ठुलो जति पैसा भएको मान्छे तिनीहरूको चाहिँ पैसा खाएर न्युज लेख्ने भने यो त गलत कुरो हो। यो चाहिँ तपाईँको यो 21 सेन्चुरीमा हामीले अलिकति त्यस्तो कुरोहरू सिक्नुपर्छ र यो हामीले अलिकति डेमोक्रेटिक वेमा जानु सके भने राम्रो। अमेरिकामा यस्तो न्युजहरू देखेर नि तपाईँहरूको त्यो यो तपाईँको सबै तपाईँलाई टोटली यहाँ चाहिँ तपाईँलाई जेल हालिदिन्छ। अमेरिकाको नियम कानुन त्यस्तो छ, होइन। कुनै पनि नियम चाहिँ तपाईँको भेरिफिकेसन नगरिकन तपाईँ न्युज हाल्न मिल्दैन। फ्याक्ट कुरा के हो त्यो कुरा राख्नुहोस्। तपाईँको यो अमेरिका भने फ्री स्पिच भने हामीले जे पनि बनाउनु पाइन्छ, त्यसलाई तपाईँले त्यो रियल कुरा थाहा नभए भने तपाईँले त्यो जे पनि मान्छेलाई त्यसो लेख्नु पाउँदैन र गाली गर्नु पाउँदैन। तपाईँको त्यो मान्छेलाई टर्चर नगरिदिनुहोस्। एउटा फ्यामिलीलाई चाहिँ यति एउटा गरिबको सन्तानबाट चाहिँ कोखबाट जन्मेर मान्छेलाई कसरी नहेपिदिनुहोस्। अनि अर्को कुरा चाहिँ म के भन्छु भने यति यो जोय थापा र कामीको यिनीहरूको फ्यामिलीमा के तलमाथि केही भयो भने हामी वर्ल्डमा संसारमा छरेर बस्नुभएको नेपालीहरूले तपाईँमाथि चाहिँ एट्याक हुनेछ, तपाईँहरूमाथि र यो संस्थामाथि। संस्थाको मान्छेले मैले गाली गर्नु खोजेको नि होइन, संस्थाभित्र बसेको मान्छेहरूले अलिकति कुरा लङसम्म सोचेर काम गरिदिनु पऱ्यो। यति तपाईँहरूले चाहिँ गरिब दुःखीले हेर्ने नै हो भने चाहिँ यो अलिकति धेरै लामो समय सोच्नुहोस्, सोचेर काम गरिदिनुहोस्। त्यो गऱ्यो भने तपाईँलाई धेरै राम्रो प्लस पोइन्ट पाइन्छ। र तपाईँको जस्तो काम त मैले पनि गरेको छु। म अमेरिका आएको 19 वर्ष भयो। म अमेरिका 19 वर्षमा मैले अहिलेसम्म तपाईँ यहाँ 15, 16, 15 वर्ष मैले चाहिँ यो डिसेबल मान्छेहरूसँग काम गर्छु। अल्जाइमर, पार्किन्सन, डिमेन्सिया, क्यान्सरको पेसेन्टहरूसँग म त्यस्तो काम गर्छु। मेरो हातमा मान्छे कतिजना मऱ्यो, कतिजना चाहिँ त्यसरी चाहिँ अब मान्छे मर्नु, लाइफमा मान्छे मर्नु कति गाह्रो हुँदछ भनेर मैले सबै मान्छे जब मैले बेसिकदेखि लिएर भनौँ म चाइल्डहुडदेखि लिएर अहिलेसम्म मैले त्यस्तो चाहिँ मैले लाइफमा एक्सपिरियन्स गरेँ, त्यो एक्सपिरियन्स हजुरलाई सेयर गर्नु खोजेको मात्र हो। यति कोही मान्छेले गल्ती गर्यो भने एकचोटि माफ दिनुहोस्, एकचोटि माफ दिएर सेकेन्ड टाइममा चाहिँ त्यो गल्ती गर्यो भने त्यसलाई चाहिँ जे पनि गर्नु सकिन्छ। तर फर्स्ट टाइममा मान्छे गल्ती हुन्छ, त्यो चाहिँ गल्ती कुराहरू गल्ती हुँदै सिक्ने हो। यस्तो कुराहरू मान्छे सबै नै तपाईँ डक्टर, इन्जिनियर, लयर सबै भयो भने त्यो कुरा सबैले जानेर आएको पनि हुँदैन। उहाँहरूलाई किताबको ज्ञान होला, त्यो बाहिर चाहिँ यो आउट नलेज के हो, मान्छेको लाइफको भ्यालु के हो भनेर धेरै मान्छेले बुझेको पनि हुँदैन। त्यस कारणले गर्दाखेरि र यो जीवन र जोयमाथि र उसको फ्यामिलीमाथि केही तलमाथि भयो भने युट्युबमा लेख्ने साथीदेखि लिएर उहाँको चाहिँ आइपी एड्रेस हामीले सबै पत्ता लगाएको छौँ। त्यो हामी एउटा ह्युमन राइट भएको देशमा बसेको छु र यो अमेरिकामा बसेको छु। यो कुराहरू चाहिँ इन्टरनेसनल ह्युमन राइट भयो कि इन्टरनेसनल ह्युमन राइट वुमेन राइटमा उनीहरू कहाँ के गरेर हुनसक्छ, त्यो कुरा चाहिँ जोय र जीवनमाथि भएको अत्याचार चाहिँ हामी चाहिँ त्यो तपाईँको एन्डिङ गरेरै छोड्छौँ। त्यो कुराहरूमा हामी कुनै पछि हाल्नेवाला छैन। र जोय र जीवनमाथि अब अहिलेसम्म जे भयो त्यो भइसक्यो, त्यो कुरा चाहिँ च्याप्टर क्लोज गरिदिउँ।
हुने आउने दिनहरूमा हजुरहरूले यस्तो नराम्रो गाली नगरिदिनुहोस्। एउटा गरिबको पनि बाँच्ने ठाउँ दिनुपर्दछ र गरिब हुनु चाहिँ यिनीहरूको गल्ती होइन। जब गरिब भएर जन्मिने नि यिनीहरूको गलत भने गल्ती मान्नु हुँदैन र गल्ती पनि होइन, कसै गल्तीमाथि गरिबमाथि चाहिँ यस्तो हप्की दप्की गर्नु चाहिँ राम्रो होइन। र मलाई दुईवटा क्वेसन, म के दुईजना मान्छेले मलाई क्वेसन गरेँ, त्यो क्वेसन म हजुरलाई यहाँबाट म दिन्छु। जोय र जीवनले किन साथी गरेर मलाई यस्तो क्वेसन दुईजनाले आयो, त्यो पनि केटी मान्छे भएर आयो मलाई क्वेसन। मैले यो क्वेसन किन गरेँ भने हजुरहरूलाई र जोयले किन सपोर्ट गरेको भने चाहिँ मेरो कारण यो थियो। मैले पहिल्यै जोयलाई चाहिँ फोन गरेँ, जीवनलाई थापालाई फोन गरेँ। मैले उनको बिचको कुरा सबै दुईजनाको बिचको कुरा मैले एकदम केलाएँ। कुरा केलाउँदाखेरि यो कुरा कस्तो भयो भने एकदम मेरो कहानीसँग मिल्नु गयो। जब म 9 वर्षभन्दा मेरो बाउ खस्यो, एक वर्ष त्यसको लगातार मेरो आमा बाउ खसेपछि म नराम्रो फ्यामिली मान्छे भने म राम्रो, मेरो फ्यामिली राम्रो थियो, मेरो बाउ लामा काम गर्थ्यो गाउँमा। बाउ खसेपछि अनि मेरो आमा एकदम डिप्रेसन भयो। आमा डिप्रेसन भएर आमा बिरामी भयो। एक वर्ष पनि आमा थला पऱ्यो। मेरो आमाले चाहिँ डोकोमा बोकेर ओखलढुङ्गामा पुऱ्याएँ, सोलुमा पुऱ्याएँ, हस्पिटलमा पुऱ्याएँ। दुईवटा हस्पिटलमा पुऱ्याउँदा मेरो आमाको रोग केही पनि देखेन। आमा डिप्रेसन भएर मेरो आमा बित्नुभयो। त्यहाँ आमा बिरामी भएको टाइममा मेरो काकाले मलाई चाहिँ मेरो चाहिँ काकाको काकी आएर मेरो बारीको सामानहरू सबै टिपेर के के एकदम नराम्रो अत्याचार गरे। मैले काकी यसो नगर्नुहोस् भनेर हामी मुखामुख झगडा गर्दाखेरि मेरो काकाले मलाई पुलिस बोलाएर पिटेर मलाई थुनेर तपाईँको 3-4 घन्टाको बाटो लगेर मेरो काकाले मलाई एकदम नराम्रो गर्यो। साथै मेरो आमा खस्यो। आमा खसेपछि मेरो काकाले चाहिँ सबै मेरो घरको सागा सबै सामान क्याप्चर गरेर मेरो काकाले मलाई घरबाट निकालिदियो। गाउँको मान्छेहरू जम्मा गरेर यो सानो बच्चाले केही पनि गर्नु सक्दैन, यसलाई जिम्मा लाउनु हुँदैन भनेर म 9 वर्ष 10 वर्षको थियो त्यतिखेर मेरो काकाले म माथि एकदम नराम्रो अत्याचार भएको थियो, अत्याचार गरेको थियो, मलाई पिट्यो। मलाई चाहिँ कति चाहिँ म चिसो भूमिमा सुतेर हिँड्नु पऱ्यो, कति दिन म चाहिँ खुट्टामा जुत्ता थिइनँ, म कति चाहिँ पानीर रुझेर हिँड्नु पऱ्यो, कति मेरो खुट्टामा जुकाले टोकेको थिएँ। म त्यस्तो दिनहरू काटेर आएको छु म। अनि त्यस कारणले गर्दाखेरि यो मेरो काका पनि मलाई गल्ती, त्यो काकाको गलत त थिएन, तर ऊ त गाउँघरमा बसेको मान्छेको दिमाग त्योभन्दा अरू केही पनि उनीहरूले सोच्नु सकेन र उनीहरू चाहिँ देश विदेश घुमेको थिएन, त्यति उनीहरूले सिकेको कुरा त्यति थियो, अनपढ मान्छेहरू थियो। अनि त्यो काकाले मैले रिभेन्ज पनि लिएन। त्यो काकालाई खेदेर पठाएको 15 वर्षपछि, 13 वर्ष म चाहिँ गाउँमा गएँ। 13 वर्षपछि म गाउँमा जाने मैले 40 जना चाहिँ मान्छेहरू चाहिँ कुल्लीहरू हायर गरेर लगेँ। मान्छेहरूलाई सबै गाउँको मान्छेलाई खानेकुराहरूदेखि लिएर चियाहरू सबै किनेर त्यहाँ पुऱ्याइदिएँ। मलाई चाहिँ त्यतिखेर सबैजनाले अँगालो मारेर रुए, दुनियाँ दुनियाँ काम गरेँ। तर उहाँहरूले बनाएको खाना चाहिँ मैले कहिले पनि खाएन। मैले काठमाडौँदेखि चाहिँ कुल्लीहरू लगेर खाना बनाउनु मान्छे लगेर गएको थिएँ गाउँ, त्यस उहाँहरू बनाएको खाना चाहिँ खाएन। मैले रिभेन्ज पनि लिएन उहाँमाथि। तपाईँले सिकेको यति हो, यसो नगरिदिनुहोस् भने उहाँलाई सिकाएँ। तर अब त्यस्तो हुन्छ लाइफमा, त्यसो हुन्छ। अनि योभन्दा अरू धेरै अत्याचारहरू छ म माथि। त्यो टाइममा मैले गाउँलेले कसैले पनि साथ दिइनँ। मेरो आँखा कालो थियो, बाउ खने आमा खने भने मलाई सबैले म माथि दोष लगायो, म माथि नराम्रो चाहिँ एकदम नराम्रो विचार उनीहरूले म माथि पोखायो। म सानोमा गाउँमा तपाईँलाई म ढाँट्दिनँ, म किताब पढ्नु पाएन, म किताबको ज्ञान लिनु पाएन। किताबको ज्ञान लिनु नपाए पनि मैले देश विदेश घुमेको छु, मैले धेरै मान्छेहरू चिन्दा पनि छु, चिन्दछु। र मैले तर ग्राउन्ड लेभलदेखि माथिसम्म मैले धेरै कुरा सिकेँ। मैले किताबको ज्ञान लिनु नपाए पनि मैले चाहिँ जो आउट नलेज मलाई पाएको छु। त्यस कारणले म नराम्रो काम गर्नुलाई म एकदम मन पर्दैन, म जो सत्यताको साथ दिन्छु। मेरै जस्तो चाहिँ कथा देखेर चाहिँ म जीवन र जोय थापालाई सपोर्ट गरेको कारण त्यो हो। र दुईवटा देशको प्रब्लम चाहिँ नहोस् भनेर, किनभने दुई देशको प्रब्लम भोलि फिलिपिन्समा नेपाली पिट्ने, नेपाली फिलिपिन्स नेपालमा आएर त्यो पिट्ने गर्न थाल्यो भने धेरै देशको प्रब्लम आउँदछ। एउटा इन्डियाको हिरोले केही फिल्ममा नराम्रो कुरा चाहिँ नेपालको बारेमा नराम्रो कुरा गऱ्यो भने फिल्मको होल जलाउने जस्तो त्यसो गर्दा त्यस्तो प्रब्लम आएको चाहिँ त्यसो नहोस् भनेर चाहिँ त्यो गर्नु खोजेको। हाम्रो देश यति शान्ति देश, यो बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट भएको देश, ब्रिटिस गोर्खा चाहिँ गोर्खालीको देश भनेर चिनिएको देशहरू चाहिँ मान्छेले चाहिँ नराम्रो नबनोस् भनेर चाहिँ म त्यति चाहिँ उनीहरूले त्यो गर्नु खोजेको मात्र हो। र यो काम त मेरो काम होइन, नेपाल सरकारले गर्नुपर्ने काम हो। मैले चाहिँ खालि उनीहरूलाई खालि सपोर्ट मात्रै गर्नु खोजेको हो, त्यति मात्र हो। र नेपाल सरकारसँग मैले टक्कर लिएर यस्तो कुरा गर्नु खोजेको नि होइन। यो आफ्नो देशको कानुन, हामी देशको कानुन हामी रिस्पेक्ट गर्नुपर्छ। र मेरो देशको माया भएर चाहिँ यिनीहरूको दुईजनाको बिचको प्रब्लम नहोस्, भोलि चाहिँ एकदम इन्टरनेसनली यो न्युज नजाओस् भनेर त्यो गरेको हो। अनि त्यस कारणले गर्दाखेरि मेरो यो जोय र जीवनलाई किन यसो साथी गरेको भने मेरै जस्तो कहानी लेखेर मैले यो गरेको। र जीवन र जोयलाई चाहिँ तपाईँको टर्चर नगरिदिनुहोस्। भोलि तपाईँले त्यो यति जीवन र जोयमाथि केही तलमाथि भयो भने तपाईँले यो न्युजमा जति न्युजमा नेपालमा यो युट्युबमा गाली गरेर लेख्ने साथीहरूदेखि सबै तपाईँले भोग्नु पर्दछ। र एउटा राम्रो मानवता बन्नु सिक्नुहोस्। त्यो भनेर चाहिँ तपाईँले सबै तपाईँको फ्यामिली खुसी हुन्छ। एकअर्कामा झगडा गरेर लडाइँ गरेर के पाउँछ, केही पनि पाउँदैन। जो मिना खरेलजीले यो कुरा गल्ती गरेर सक्नुभयो, उहाँले पनि त्यो नजानेर गर्नुभएको, सबै जानेको उहाँको बुद्धिमा दिमागभित्र पस्यो भने त्यो कुरा पनि यो गर्दैन थियो। अनि त्यस कारणले गर्दाखेरि अब सबैजना साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ हजुरहरूलाई म एउटा प्रोफेसरबाट सिकाउनु खोजेको होइन, म एउटा प्रोफेसरमा केही पनि होइन, मैले भइसकेको ज्ञान चाहिँ हजुरले सेयर गर्नु खोजेको मात्र हो। लास्ट मोमेन्टमा कुरा चाहिँ के हुन्छ भने यो कुरा चाहिँ हेर्नुहोस्, तपाईँले हेर्दै जानुहोस्, सत्यताको जित हुन्छ। त्यही भन्दा म यो कुरा यहाँ राख्छु। Thank you so much. उनीहरूको भिडियो राखिदिन्छु। Thank you.
Hello Jeevan, hello. यो आज कति सेप्टेम्बर, आज सेप्टेम्बर 20 तारिक होइन, आज कति हो? सेप्टेम्बर 20 है, सेप्टेम्बर 20। म जीवन थापासँग कुरा गरिरहेको छु। जीवन थापा र जीवनको वाइफ जोय अनि कामेसँग, हामी कामेको जीवन थापाको मामासँग म फिलिपिन्समा कुरा गरिरहेको छु। र यो जीवन थापाको आमा र जीवन के अरे कामेको फ्यामिलीलाई नेपालमा धम्की दिएको कुराहरू चाहिँ मलाई यहाँ अलिकति सुन्न चाहन्छु। तपाईँलाई के के भयो एकचोटि सुनाइदिनुहोस् न।
ए यस्तो फेक कुरो हो, फेक गरेको हो मलाई सेभ गर्नुको लागि। अनि मामाले छिमेकीलाई पनि पैसा दिएर चाहिँ बिग्रेको हो भन्ने न्युज आएको थियो। त्यही भएर चाहिँ कामे मामाको घरमा चाहिँ फोन गरेर अनि नाना थरी गाली गरेर काट्छु मार्छु भनेर धम्की आएको रहेछ नेपालमा चाहिँ।
खोइ तिमी देखेन, तिमी बोलेको तिमी देखेन। एकचोटि तिमी अनुहार आएन। नेपालमा फोन गरेर यो कामे मामाले दिएको न्युज चाहिँ फेक हो भने त्यो गरेर के मार्ने धम्की चाहिँ तपाईँहरू माथि दिएको?
हजुर, कामे मामाको फ्यामिलीमाथि माइजू बहिनीहरूलाई चाहिँ फोन गरेर काट्छु मार्छु भनेर धम्की आएको रहेछ।
त्यो काट्ने र मार्छु भन्ने मान्छेको धम्की दिने मान्छेको नाम के हो र त्यसको फोन नम्बर टिपेर राख्नु। यो एउटा तपाईँहरू मार्नु काट्ने भने एउटा त्यो चरा मारेको पनि होइन, एउटा कुखुरा काट्दा त मान्छेले अलिकति सोचेर काट्नुपर्छ भने त्यो मान्छे काट्न सजिलो छैन, त्यो काट्नु मिल्दैन। र यो यति जीवनको फ्यामिली नै तलमाथि केही भएर कामेको फ्यामिली तलमाथि केही भयो भने सबै यो चाहिँ यो जो युट्युबमा यो फेक न्युजहरू दिएको छ त्यो मान्छे जिम्मेवारी हुनुपर्दछ। र हामी यहाँ एउटा चाहिँ इन्टरनेसनल यो अमेरिकामा बसेको छौँ, हामी यहाँ तपाईँहरूलाई केही पनि हुनु पनि दिन्न, त्यो काट्नु पनि मिल्दैन। हामी यहाँ के ह्युमन राइटमा गएर त्यो कुराहरू हामी चलाउँछौँ, तपाईँले त्यो गर्नु मिल्दैन। त्यो मान्छेको नाम, त्यो मान्छेको के अरे मलाई बताइदिनुहोस् न।
फेसबुकमा चाहिँ त्यसको नाम पूर्ण बहादुर थापा छ, तर कुनै पनि फोटो छैन त्यसको। बुद्ध भगवान्को चाहिँ फोटो राखेर प्रोफाइल पिक्चर छ, त्यसले चाहिँ न्युज निकालेको रहेछ।
बुद्ध भगवान्को फोटो रे?
अनि टेलिफोनमा पनि नम्बर आएको छैन, सायद मेबी त्यसले साइबरबाट कल गरेको हुनसक्छ त्यसले।
त्यो केही पनि हुँदैन। त्यो एउटा त्यो बुद्ध भगवान्को फोटो राखेर त्यो गर्नु पनि एकदम गलत हो। बुद्ध भगवान्ले जति बुद्ध भगवान् त्यो सम्झिने मान्छेहरू त्यो मान्छेले एकदम पिसको कुरा गर्छ। बुद्ध भगवान्लाई सम्झिने मान्छेहरू प्रायः जसो पिसको कुरा गर्छ। त्यो मान्छे एकदम फेक मान्छे, त्यो हाम्रो धर्मलाई जुताउने खालको मान्छे हो। त्यो कुरा त्यो मान्छेको कुरा नसुन्नु। त्यो मान्छेको आइडी खोजेर त्यो मान्छे कुन ठाउँबाट चाहिँ हामी के अरे त्यसले चाहिँ त्यो युज गरेर त्यो आइपी एड्रेस पत्ता लगाएर त्यो मान्छेले हामी गोक्राएर यो चाहिँ हामी निकाल्न सक्छौँ, त्यो don't worry. र अर्को कुरा चाहिँ यो जति नेपालमा त्यो न्युजहरू दियो त्यो न्युजहरूको लागि नसुन्नु। अनि कामेले पैसा उठाएर फेक काम गरेको पनि होइन, हामी ओल्को संसारको मान्छेले देखेको छ त्यो कुरा होइन।
हजुर।
संसारको मान्छे तिमीहरूको साथमा छ। जोय रोएको नक्कली आँसु होइन, यो जोय नक्कली फेक आँसु निकालेको पनि होइन। र तिमीहरूको फ्यामिलीको बिचमा जो प्रब्लम त्यो पैसा उठाएर खाने काम त्यो एकदम गलत कुरा हो। जो त्यो मान्छे लेख्ने मान्छे छ त्यो लेख्ने मान्छे नि बरु दिदीबहिनीहरू त्यो उसको पनि दिदीबहिनी छ होला, ऊ पनि एउटा केटी मान्छेको कोखबाट जन्मेको मान्छे नि यस्तो कुरा गर्दैन। त्यो कुरा चाहिँ मलाई मन परेन। र तिमीहरूमाथि यति तलमाथि भयो भने यो सबै यो चितवनको आदर्श गृहले चाहिँ बिहोर्नु पर्दछ र तिमीहरूमाथि यस्तो केही पनि हामी हुनु पनि दिन्न। यो चाहिँ नियम कानुन भएको देशमा हामी बसेको छौँ। हामी यो कुरा चाहिँ हामी यति यस्तो नै भयो भने यो भिडियो हामी सिएनएनसम्म पनि हामी पुऱ्याउनु चाहिँ मेरो क्षमता छ होइन। तर म अहिले सिएनएनमा डाइरेक्ट पुऱ्याउनु किनभने हाम्रो नेपालको बिजत हुन्छ। त्यस कारणले गर्दै त्यो मान्छेको नाम चाहिँ अब त्यो तपाईँले को कोले के गरे तपाईँले त्यो टिपेर राखिदिनुहोस्। फोन कहाँबाट आयो त्यो फोन नम्बर टिपेर राख्नुहोस् न
फोनमा पनि नम्बरै आएको छैन रहेछ, मेबी त्यो साइबरबाट कल गरेको हुनसक्छ कि।
साइबरबाट। अनि त्यो मान्छेको आइडी चाहिँ के बुद्ध भगवान् छ त्यसको फेसबुक पेज चाहिँ,
हजुर।
अनि नाम चाहिँ के नाम रे उसको?
पूर्णबहादुर के, पूर्णबहादुर के, पूर्णबहादुर थापा कि के हो, के थापा?
थापा भनेको छ है। हजुर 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 हजुर
अनि don't worry, तपाईँहरूको लागि don't worry, केही पनि हुनु दिन्न। यो नियम कानुन नभएको देश पनि होइन। यो चाहिँ तपाईँको योभन्दा 300 वर्ष पहिलेको कुरा पनि होइन। यो 21 सेन्चुरीमा कसैले कसैलाई मान्छे मार्न पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि don't worry अनि जोय अनि जीवन, जस्ट बी ह्याप्पी। परिचय दिनुहोस् न मलाई, यो तपाईँको के के भने परिचय दिनुहोस्। यो के अरे भन्दा चिन्नेले चिनिसकेको छ तपाईँको। एकचोटि तपाईँ म फिलिपिन्सको अहिले ताजा न्युज सुन्न चाहन्छु, एकचोटि बताइदिनुहोस् न।
हजुर, मेरो चाहिँ नाम कामे मगर, म जीवनको मामा र हाम्रो न्युयोर्कमा बस्नुभएको कामे दाईलाई पनि म नमस्कार गर्न चाहन्छु। र सायद मैले चाहिँ के भन्न चाहन्छु भने एकदम दुःखको कुरा गर्न चाहन्छु कि र आजसम्म चाहिँ म लगभग इन्टरनेटहरू समस्या थियो, यो फिलिपिन्समा गाह्रो रहेछ होइन। म कसैसित कनेक्सन गर्नु पाएन होइन, नपाउँदाखेरि एक परिवारले चाहिँ किनभने र मेरो छोरीले चाहिँ अब अस्ति भर्खर एक्सिडेन्ट भएको थियो, मेरो छोरीले चाहिँ के भने डेडी अझसम्म यस्तो ब्याड न्युज कहिले पनि सुनेको छैन, डेडीको विषयमा ब्याड न्युज सुन्यो भनेर आउँदाखेरि त्यो भिडियोसम्म मैले हेरेँ र अझसम्म यो जीवनको चाहिँ सबै कामेले फ्याट गरेको हो, दिदीलाई कुरा सिकाएको हो, यो कामेले चाहिँ पत्रकारलाई पैसा दिएको हो, खुवाएको हो भनेर चाहिँ यस्तो कुराहरू लेखेर छ।
हजुर
तर म कुनैलाई नि दुश्मनी छैन, किनभने म सायद मिना खरेललाई नि के भन्नु चाहन्छु भने उहाँलाई पनि मैले दुश्मन गरेको छुइनँ, कसै म नेपाली दाजुभाइहरूलाई दुश्मन गरेको छुइनँ, म एउटा बिग्रेको मान्छेलाई सपार्नु खोजेको छु होइन। र त्यो मात्रै नभएर चाहिँ मैले सपार्नु खोजेको होइन कि सारा नेपालीले र एउटा मेरो चाहिँ मैले योभन्दा अगाडि चिनजान पनि थिएन र हाम्रो आङ्कामी दाईले चाहिँ सहयोग गर्नुभएको छ र अझै पनि मैले नेपालमा कनेक्सन गर्नु सकेको छैन। यो कुरालाई चाहिँ के भन्नु चाहन्छु भने आङ्कामी दाईले प्रष्ट बनाएर चाहिँ न्युज हालिदिनुहोस् काठमाडौँको लागि, योलाई युट्युबमा हालिदिनुहोस् प्लिज। यहाँ अलिकति यो फिलिपिन्समा चाहिँ म के अरे इन्टरनेटहरूको समस्या प्रब्लम भएको कारणले गर्दाखेरि धेरै गाह्रो भएको छ, म कनेक्सन भएको छुइनँ र धेरै दुःख छु, दुःख लागेको छु। यो किन मलाई त्यसरी मिडियाले नराम्रो गर्यो, सायद भोलिको दिनमा उहाँ त्यो मिडियाले चाहिँ यस्तो कुरा गर्नुहुन्छ भने सायद सारा जनतालाई बुझाउनुलाई उहाँ त्यो मिडिया पनि आउनु सक्नुपर्छ। र उहाँले के गरेछ भने त्यो भिडियो म आफूले नै हेरेँ, फोटो देखाएको छैन, फेरि बोलेको छ कामे यस्तो भनेछ, सबैले मुख छारेको छ, तर मलाई अप्ठ्यारो कुराहरू बताइरहेछ। र अनि मेरो घरमा फोन आएछ, तर फोन कल रिडायल गरेर हेर्दाखेरि नम्बर आउँदैन। त्योमा चाहिँ के भनेछ भने तेरो बुढा नेपाल आओस् कसरी बच्छ हेरौँला भनेछ। त्यो भएपछि मलाई अहिले त किनभने मलाई फिलिपिन्स बस्नु पनि त्यति समस्या नै सोचिरहेको छु कि। अनि हजुरले यहाँसम्म मलाई सोधिदिनु भयो, मेरो यति चाहिँ खबर हजुरबाट चाहिँ नेपाललाई न्युज पुर्याइदिन्छ कि भन्ने म एकदम पूर्ण विश्वास छु।
हजुर,
दाइ नमस्कार।
हो ठिक छ, ठिक छ। त्यो कुरा म तपाईँ अर्को कुरा सोध्छु र नेपालमा त्यो युट्युबबाट हालेको मान्छेको नाम के छ, त्यो मान्छेको नाम दिनुहोस्। र तपाईँको फ्यामिलीलाई घरमा मार्छु भने काट्छु भने त्यो तपाईँको यो तपाईँको एउटा कुखुरा मार्नु पर्छ, कुखुरा मार्दा त मान्छेले एक त सोचेर मार्नुपर्छ, तपाईँ मान्छे मार्नु पाउनुहुन्न। यो के अरे 21 सेन्चुरीमा तपाईँ कसै मार्नु, त्यो मान्छेको युट्युब हेर्छु, त्यो युट्युब र हेरेर हामी त्यसको आइपी एड्रेस कहाँबाट हालेको छ, हामी एउटा चाहिँ तपाईँको ल अफ the land भने हामी अमेरिकामा बसेको छु। तपाईँको यो त्यो मान्छेले यति पैसा कोही त्यो भनौँ न संस्था यो के अरे चितवनको यो अदासा गृह भन्ने संस्थाको पैसा खाएर त्यो न्युजहरू लेख्न थाल्यो भने यो त रङ न्युज चाहिँ नलेखोस् र त्यो उहाँ राम्रो यति राम्रो गतिलो मान्छे बुझेर लेख्ने हो भने त्यो एकदम गलत कुराहरू लेख्नु भएको छ, त्यो कुरा राइट कुरा होइन। र उहाँले चाहिँ अब के कुन हिसाबले त्यो लेख्नुभयो, कामेले चाहिँ मगर, कामे मगरले पैसा खाएको पनि मैले अहिलेसम्म देखेको छैन। कामे मगर र जीवन थापा मगरको फ्यामिली मैले चिन्दा पनि चिन्दैन, मैले यो अनलाइन थ्रु चाहिँ भेटेको तपाईँहरूलाई होइन। अनि त्यो तपाईँको म कुनै पनि नजिकको मान्छे पनि होइन, मैले एउटा चाहिँ तपाईँको राइटलाई राइट जो राइट पर्सनलाई नै न्याय दिलाइदिनु खोजेको मात्र हो। त्यो कुरामा don't worry, हामी यहाँ छौँ। र तपाईँको फ्यामिली तलमाथि केही भयो भने यो एउटा चितवनको संस्थाले पनि तपाईँको त्यो बिहोर्नु पर्दछ र तपाईँको फ्यामिलीमाथि तलमाथि भयो भने र त्यो तपाईँलाई न्युज लेख्ने त्यो गलत पैसा भने एकदम रङ मेसेज हो। तपाईँ त्यो एउटा ठुलो समुद्र बिचमा एउटा डुङ्गा फालेर के पनि त्यो ढुङ्गा फेले त्यो छिटा उछिटे त कहीँ पनि जो इफेक्ट पर्दैन होइन। त्यस कारणले गर्दा don't worry, सारा संसारको त्यो वर्ल्ड वाइड जति नेपाली छ, नेपाली तपाईँको साथमा हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो प्रब्लम केही पनि हुँदैन। त्यो युट्युबमा त्यो राखेको मान्छेको नाममा चाहिँ हामी त्यो नाम खोज्छौँ होइन, नाम खोज्छु, त्यो कहाँबाट राखेर के गरेर त्यो तपाईँ हामीले मात्रै थाहा छ, यो सारा संसार नेपालीलाई थाहा छ। एउटा म पनि एउटा टुरा मान्छे हो, मैले चाहिँ तपाईँको दुःख बुझेर मैले सहयोग गरेको, तपाईँले त्यो कुरा don't worry. अनि त्यो के अरे त्यो मान्छे त्यो जीवनलाई युट्युबमा त्यो के के राखेको छ मान्छेको नाम के अरे, के थापा मगर के थापा अरे त्यसको नाम, त्यो युट्युबको नाम
पूर्ण थापा भनेछ।
के थापा अरे?
र अनि पूर्ण थापा।
पूर्ण थापा।
अनि पूर्ण थापा। तर प्लिज म दाइलाई के आग्रह गर्छु भने एउटा हजुरलाई मैले चाहिँ के भन्छु भने यहाँसम्म मैले इन्टरनेट चलेको थिएन र हजुरसित कन्ट्याक्ट भएको कारणले गर्दाखेरि तत्काल यो चाहिँ तत्काल नै युट्युबमा हालेर हुन्छ के गरेर हुन्छ नेपाललाई मेसेज पठाइदिनुहोस्। किनभने फिलिपिन्स पनि म चाहिँ के सोच्छु भने नेपालको जस्तै इन्टरनेटको समस्या धेरै गाह्रो रहेछ र म नेपाल कन्ट्याक्ट हुन सकेको छैन अझसम्म। इन्टरनेट भनौँ न मैले केहीमा पनि फेसबुकमा पनि लेखेको छैन, म फिलिपिन्स गएको छु यस्तो भनेर नि केही लेखेको छुइनँ। र मेरो स्ट्याटसमा हेरे पनि हुन्छ, मैले कुनैको सेयर गरेर मैले राखेको छु, मैले कोही लेखेको छुइनँ। र तत्काल सायद मेरो परिवारले पनि यो चाहिँ तत्काल युट्युबमा हालेर देखाइदिनु भयो भने मेरो परिवार पनि खुसी हुन्थ्यो होला। र म त्यही भन्दै हजुर नमस्कार भन्न चाहन्छु।
ओके।